नमस्कार है सबैलाई।
यता
अनि आज बाबुबाजेले सम्झाएको ठाउँमा आएँ कि म, अचम्म लाग्छ यार।
सम्झाएको ठाउँमा
त्यो हलो तास त आकाश गर्दै त बल्डिङ गर्छ भनेर हलो तास्ने बाजेले कस्तो ठाउँ रहेछ भनेर कल्पना गरेको, आज स्वयं आफै उभिएर यही तपाईँको सामु अब बल्डिङमा आएर उभिएको छु।
बल्डिङगढी।
बल्डिङगढी। हजुरहरू पनि आइदिनु होला, त्यही भन्न चाहन्छु म।
ल छिटो मिठो
के भन्नु, मैले त अब खुसी लाग्यो यहाँ आउन, पहिलोचोटि आएँ अनि तिर सरले लिएर पहिलोचोटि आइयो, त्यही खुसी लाग्यो। अरू नै भने आइन्न थियो के थाहा, अब त्यही घर गाउँले बसिन्छ, आज घुम्न जाऊँ भनेर भन्नुभयो, त्यसपछि आइयो, म आएँ, त्यही खुसी लाग्यो।
ल अङ्कलले आफ्नो कुरा राख्नुहोस्, कस्तो लाग्यो यहाँ पहिलोचोटि?
चिलिम फर्काउनु।
ल हामी चाहिँ आज भिजिट इन वेस्ट पाल्पाको बल्डेङगढी गाउँ विकास समिति डेभलपमेन्ट अफ कमिटी, त्यो ठाउँमा चाहिँ एउटा पर्यटकीय ठाउँ हो र हाम्रो ऐतिहासिक बलि राजाको किल्ला र त्यहाँ चाहिँ कुमारी देवीको मन्दिरको दर्शनको लागि हामी गन्तव्यमा आइपुगेका छौँ। र यस क्षेत्रलाई अझै पनि सरकारदेखि पहल गरेर अझै यसलाई अझै डेभलपमा बनाउनु र पर्यटकीय क्षेत्रमा पाहुना पर्यटकहरूलाई हामीले आकर्षण गराउनुपर्छ भन्ने सरकारले ध्यान आकर्षण गर्नुपर्छ। यो ठाउँ भनेको धेरै रमाइलो ठाउँ रहेछ, यहाँबाट सबै ठाउँहरू चारैतिर सबै देख्न पाइने रहेछ। यस्तो रमणीय ठाउँलाई विकासको बाटोमा पुर्याउनु पर्छ भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु।
ल बेला आफ्नो कुरा राख्नुहोस्।
मेरो पनि भनाइ त उही नै हो। हाम्रो पाल्पामा रहेको रेणुदेवी छहराको पश्चिम चाहिँ नि सिमानामै पर्ने पाल्पा जिल्लाको प्रकृतिले चाहिँ नि भरिपूर्ण भएको हाम्रो यो टापु पहाडहरूमा भएका चाहिँ नि यो पुरानो राजाहरूको पालामा बाबुबाजेहरूले भनेअनुसार देखिएको त थिएन, सुनाइ हो। त्यसमा आज चाहिँ हामीहरू घुम्न आइएको छ। यहाँ आउँदाखेरि अलिकति चाहिँ नि राम्रो पनि देखियो र अलिकति चाहिँ नि बाटोको अलि असुविधा जस्तो पनि भनौँ होइन। त्यहाँबाट एकछिन चाहिँ अब 10-15 मिनट चाहिँ नि पैदल यात्रा गर्नुपर्ने। यहाँको चाहिँ नि गाउँवासीहरूले बनाउनु भएको यो चाहिँ थप्किना 10-15 मिनटको त्यो यो मन्दिरको लागि यहाँ चाहिँ नि आउँदाखेरि यस्तो राम्रो चाहिँ नि अब मन्दिरहरू चाहिँ नि अब घन्टीहरू यसरी झुन्डाइएको छ।
जीर्ण अवस्थामै देखियो
भनेपछि अब हामीहरू आए जस्तै गरी अरूहरू पनि यसरी चाहिँ नि आएर घुमिदिनुहोस्, देखिदिनुहोस्। यसलाई चाहिँ नि सबै मिलेर एउटा चाहिँ नि घुम्ने एउटा गन्तव्यको चाहिँ ऊ पुरा गर्दै जाउँ र सरकारले पनि यसलाई चाहिँ नि केही चाहिँ नि आँखा लगाइदियोस् भन्न चाहिँ नि चाहन्छु। तपाईँ हामीहरूले भन्नु नै त्यही हो, सबैको अलग अलग त चाहिँ हो, त्यही हो चाहिँ नि जहाँ जो सबै आइएको छ, जो मन्दिर छ या चाहिँ नि बाटो घाटो त्यहाँबाट चाहिँ नि अब असुविधाको अलिकति चाहिँ नि दुर्गम नै भन्नु पर्यो। अब यसलाई पनि चाहिँ सरकारले चाहिँ त्यसरी गरिदिएर राम्रो गरिदियो भने पार बाटोको सुविधा राम्रो हुन थियो र हामी पनि पाल्पानी नै हौँ र हामीभन्दा टाढा टाढाको पनि कोही पाहुनाहरू चाहिँ आएर हेरिदिनु होला भन्ने चाहिँ नि आशा गर्दछौँ। त्यति हो।
ल सबैजना नमस्ते। ल जाउँ। बलियाङ राजाको चाहिँ यो दरबार विशेष गरी किल्लामा आइएको छ। यो पाल्पा जिल्लाको बल्देङगढी रेणादेवी गाउँपालिका पर्ने पश्चिम भेगमा आज हामी फाइनल्ली आइयो।
यो माटै
यो चाहिँ किल्ला रहेछ बलियाङ राजाको बल्देङगढी पाल्पा। ल हेर्नुहोस् होइन,
यो माटो हो कि यो सिमेन्ट लागेको
ल हामी अहिले यो बल्देङगढी पाल्पाको बल्देङगढी विशेष गरी चाहिँ बलिहाङ राजाको चाहिँ किल्ला होइन मा आइएको छ।
स्नान गर्ने ठाउँ रानीले
गोपाल सर
ए रानीले स्नान गर्ने ठाउँ के भन्छ त्यसलाई?
हो र ओ त्यो बाथटब है।
बाथटब
यहाँ हामीले यस्तो चिज पनि देखियो, स्नान गर्ने ठाउँ पनि देखिएछ यहाँ होइन, बाथटब।
बाथटब
यहाँ यस्तो यो सुरुङ रहेछ, इनार रहेछ है, इनार यहाँबाट पानी तान्ने होला होइन। ओहो ल हेर्नु त यो डाँडोमा हामी बल्देङगढीको यो डाँडोमा चाहिँ छौँ।
यिनीहरू होला अङ्कल त्यो
त्यो यिनीहरू
क्लियर भएन। ऊ आऊ निरख बहादुर रायमाझी,
निनक रायमाझी त हिरो होइन र?
दिलीप रायमाझी।
ल हो यहाँ होइन।
त्यस्तै रहेन क्या बजाउनु।
ल ल सबै यता माथि उभिनु होला। ल आज हामी चाहिँ ठ्याक्कै बल्डिङगढीमा आइयो होइन, एउटा चाहिँ ठ्याक्कै भिडियो पनि लिनु पऱ्यो। ल यो मन्दिर टपमा। ल ल हामी यहाँ मन्दिर आइयो बल्डिङगढी पाल्पाको होइन टुप्पामा आइएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर यहाँनिर प्रतीक्षालय जस्तो रहेछ। यस्तो डाँडोमा चाहिँ रहेछ पाल्पा जिल्लाको होइन बल्डिङगढी यो पश्चिम भेगमा यो रैनादेवी गाउँपालिका पर्दो रहेछ। यहाँ ल यहाँ मन्दिर छ यहाँ डाँडोमा बल्डिङगढीको। ओ त्यहाँ तलबाट आइयो हामी उकालो निस्किँदै। ल आउनुहोस् आउनुहोस्। ओहो
यो त उता भयो, यो त गइरहेछ होइन, छैन यो है।
त्यो गइरहेछ है। ओहो यस्तै होला। ए आम्दानी तिमीले घन्टी बजाएर कहाँ गयो र? ए नमस्कार है, नमस्कार हजुर। आइयो हामी उता सोमर भन्ने गाउँबाट आइयो। विशेष गरी चाहिँ बल्डिङगढी जाउँ नाम सुनिरहेको, आइए थिएन फेरि होइन।
यस्तो छ हालत।
अलिअलि अब यहाँ विशेष गरी चाहिँ अब यो बलिहाङ राजाको चाहिँ दरबार छ भन्ने कुरा चाहिँ सुनिरहिएको हामी सानो सानो हुँदै। अनि एकचोटि जाउँ दरबार कस्तो रहेछ अवलोकन गरौँ, भ्रमण गरौँ, ऐतिहासिक ठाउँ पनि हो भन्ने सिलसिलामा चाहिँ आइयो। तर बाटोको अवस्था हेर्दाखेरि ओहो होइन, अलि गम्भीरतापूर्वक यो एकदम असहज रहेछ कि।
यो पश्चिमतिर अलिकति छैन बाटै भएर आइदिएन।
शास्ति तपाईँहरूले कसरी चाहिँ आवजात गर्नु भएको छ खै?
गर्नु त गरिन्छ क्या सर,
तपाईँहरूलाई चाहिँ बानी पऱ्यो होला है।
बानी परेर
यो चाहिँ पाल्पा जिल्लाको पश्चिम भेग, यो लास्ट अन्तिम बोर्डर यहीँ होला है, अन्तिम है।
लास्टै हो यो, अन्तिमै पर्छ
योभन्दा उता चाहिँ के पर्छ
होइन, यी बलिङ चाहिँ पर्यो।
होइन भन्दा यो उता पारि पारि देखिएको छ नि गाउँहरू।
ए उयो पल्तिर त्यो त रिब्दीकोट पऱ्यो,
कुन हो रिप्तीकोट?
त्यो पल्लो गाउँ हो त। ए कचल पर्छ क्या तिन हो के पर्छ तिमी?
कचल। ए तपाईँहरू मगरै हो?
ठाडै हामी मगर हो,
कुन मगर हो? हामी पनि सबै मगर हो।
र हामी त राजनीति मगर हो।
ए राजकोटी मगर हो। हामी लामटाङ्गे मगर, यहाँ थामी मगर, अनि त्यसो लम्तरी मगर, चौहान मगर।
ए हो र,
हाम्रो रिप्तीकोट गाउँपालिका हो।
कहाँबाट?
यतै तलतिर कता लम्तिर गएको
मेरो चित्रबहादुर राजकोटी।
यता यता हेर्नु त।
हजुर, मेरो चित्रबहादुर राजकोटी हो।
चित्रबहादुर राजकोटी है।
हजुर, ए बल्लिङगढी घर चाहिँ यही हो।
हजुरको घर चाहिँ बल्डिङगढी। बल्डिङगढी होइन, यो चाहिँ गाउँ।
हजुर,
ए अनि यो चाहिँ जुन तपाईँ लगाउनु भएको छ नि, यो चाहिँ खास के रहेछ?
यो चाहिँ माथिबाट आकाशबाट पानी आउँछ नि, अनि यहाँ कति चाहिँ पानी पऱ्यो भन्ने चाहिँ यसलाई बिहान 8 बजे यन्त्र यसलाई नापेर यसको केन्द्र चाहिँ पहिला भइरहेको थियो, अहिले कोलपुर छ होइन, कोलपुरमा चाहिँ हामीले डाटा पठाउनुपर्छ।
नापन गर्ने यन्त्र।
अनि यसको त आफै जान्छ डाटा, यहाँ दुईवटा छन्, यसको चाहिँ आफै जान्छ, उसको चाहिँ डाटा दिनुपर्छ हामीले।
हजुर। यहाँ जस्तै तपाईँको आकाशबाट पानी कति पर्यो भनेर चाहिँ तपाईँको मापन गर्ने यन्त्र यो।
भनेपछि हजुर हजुर, रेन्जर हुन्छ एउटा, स्केल हुन्छ होइन, कति मिलिमिटर पानी यसमा पऱ्यो यो ठाउँमा
हजुर। यो ठाउँमा पर्यो, बल्डिङगढीमा कति पानी पर्यो त आकाशबाट?
भने चाहिँ माथिबाट पऱ्यो।
बल्डिङ कति गर्ज्यो र अनि कता कता पुग्छ भनेर यहाँबाट बताइदिनु भयो कि।
होइन, गर्जेको होइन सर, गर्दैन भन्दैन, त्यो पनि त्यसको आउँछ अर्थ होइन, गर्जेकै भन्छ त्यसलाई पनि।
हो त बताइदिनु न, यसो खुलाइदिनु त।
हजुर, जस्तै अब अहिले यो कुहिरो लाग्छ नि, अब यो कति बजे समयमा यो कुहिरो लाग्छ भने त डाटा लेख्नु पऱ्यो। अनि पानी आउनु खोज्छ नि, गर्जन्छ नि, गडाङ गुडुङ हुन्छ नि, त्यसमा यति बजे भनेर हामीले त सबै लेख्नुपर्छ कि यो।
हो र तपाईँ लेख्नु पर्यो यो?
हजुर, लेख्नुपर्छ।
अनि लेखेर के गर्नु पर्यो त्यो?
लेखेर हामीले डाटा चाहिँ उमा हामीले ऊबाट पठाइन्छ, उहाँ अहिले कोलपुरमा हो।
ए तपाईँ लेखेर त्यहाँ पठाइदिनुहुन्छ।
हजुर, डाटा चाहिँ पठाउनु पर्छ त्यहीँबाट।
अब मैले यो यस्तो मैले कोही कतै देखिनँ कि अहिलेसम्म यो है।
यो हुनपर्ने हो, पाल्पा रेडीमा छ, अनि हजुर यता यो पूर्व हात्तीलुङमा छ,
रेडीमा पनि यो त राख्नु त जहाँ पनि राख्नु मिल्यो नि होइन?
पार यो 75 70 जिल्लामा छ अरे, अहिले 3-4वटा छ अरे बाँकी, यहाँ सबै ठाउँमा।
हो र। ए त्यस्तो है।
यो 2052 सालमा राखेको।
ए हजुर, यहाँ बल्डेङगढीमा चाहिँ कति घर छ तपाईँहरूको?
हाम्रो सङ्ख्यामा मगर त अहिले 13 घर छ हामी।
जम्मा जम्मी घर मगरहरू 13 घर हुनुहुन्छ र जम्मा जम्मी
माझी राई माझीहरू हुनुहुन्थ्यो अरे।
राई माझीहरू चाहिँ अहिले तलतिर जानुभएको छ 13 घर।
ए तपाईँहरू जम्मा जम्मी बस्ती कति घर छ यहाँ?
हामी यहाँ 26 घर थियौँ।
26 घर।
26 घरमा 13 घर चाहिँ झरिसके।
13 घर कता?
तराईतिर।
तराईतिर।
लगभग हामी पनि पछि पछि झर्नु पर्दैन छ के हाम्रो पनि चाहिँ।
अनि तपाईँले यसको के यसको जागिर गर्नु
ए कता उयो बुटोलतिर छ।
अनि चल्दैन हजुर।
के हो कसो हो? यसको जागिरको के के छ?
होइन, जाइरहने सेवा जस्तै हो क्या, अलिअलि निर्घाइ दिन्छ वर्षको।
अनि यहाँका धेरै जसो स्थानीयवासीहरू होइन, तपाईँहरू चाहिँ जस्तै तराईतिर झर्नुहुन्छ भन्नुभयो नि, प्रायः जसो कता कुन जिल्लातिर झर्नुहुन्छ?
हामी धेरै रूपन्देही।
रूपन्देही भनेको त कता यता बुटोलै जानुहुन्छ कि सालजनी?
हजुर, सालदिनतिर। हजुर,
तपाईँको यहाँबाट सालजनी नजिक पर्छ?
लगभग हामी त बिहान 7 बजे झऱ्यो भने बेलुका अब साँझमा 7 बजीतिर आइन्छ। हामी गाडीमा चाहिँ बजार गरेर आइन्छ एकदम आनन्दले।
आनन्दले। तपाईँको जस्तै सालजनी
जाँदा 2 घन्टा, आउँदा 3 घन्टा, 5 घन्टा, दिनभरि साँझ।
गाडीमा
तपाईँहरूलाई तानसेन जानुभन्दा त तपाईँलाई सालजनी नजिक रहेछ है?
सालदिन नजिक।
ए
उहीँबाट सामान लिएर लिएर फाइदा
तपाईँहरूको त अब कार मालपोतको कार उ पऱ्यो भने त तपाईँ त तानसेन जानु पऱ्यो फेरि झन्।
तानसेनै हो। तानसेन जाने हामीलाई 3 घन्टा लाग्छ।
अनि कतिको सहज छ त फेरि तपाईँ?
तपाईँ यहाँबाट सालजनी जान कति समय लाग्छ?
हामीलाई 1.5 घन्टा।
1.5 घन्टा गाडीमा? ए तानसेन जान 3 घन्टा, त 1.5 घन्टा सालजनी पुगिन्छ।
3 घन्टा लाग्छ। आरामले 6-7 घन्टा चाहिँ नि बजार गरेर
अनि तपाईँहरू यहाँ उत्पादन गरेको कहाँ उयो सालझन्डी पुऱ्याउनुहुन्छ कि कसो?
ओहो है।
अन्त उयो सालदिने हो। यहीँ आउँछ गाडी लिएर, गाडी चाहिँ आउँछ के अरे
ए अनि यहाँ सुन्नु न, यहाँ माथि एउटा ऐतिहासिक ठाउँ छ अरे होइन?
यो बल्लेङगढीको
त्यसको बारेमा केही
त्यसको बारेमा थोरै बताइदिनु न, ऐतिहासिक ठाउँको बारेमा के छ। अब हामीले त सुन्नु त, पहिला हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि पनि अब हामी सानो छँदा बाजे बराजुले भनेको बल्लेङगढीमा चाहिँ एउटा ढेकी जत्रो खजुर अनि यो झाँतो जत्रो चाहिँ ऊ गौवटा चाहिँ छ गरे थियो गरे होइन।
त्यसको बारेमा त गौँटा हो अरे।
अनि त्यहाँ चट्याङ आयो गुडाङ गुडुङ गऱ्यो भने खजुरले त एउटा चाहिँ खुट्टा झार्छ गरे होइन बल्लेङगढीमा चाहिँ भन्ने चाहिँ मैले सुन्थेँ है। यो कतिको सत हो के हो? अब तपाईँ त यहीँको स्थानीय वासी हुनुहुन्छ।
होइन, यो पनि हाम्रो हामीलाई भर्खर जन्मिएको हामीलाई के थाहा भएर होइन, पछि हाम्रो बुवाले भन्नुहुन्थ्यो योभन्दा अगाडि अब लगभग 1900 सालमा कति जन्मनु भएको हाम्रो बुवाहरू पनि क्या।
बाजे बराजुहरूले भनौँ न तपाईँको।
म सुनेको कुरा है, त्यही भन्नुहुन्थ्यो, तपाईँले जे भन्नुहुन्थ्यो नि तिनै कुरा चाहिँ गर्नुहुन्थ्यो। अब हामीलाई देखेर त्यस्तै छ के अरे, अब हाम्रो बाबुबाजेको पनि त्यस्तै छ। तिनी कुरा अझै हामी त्यति बुझिएको छैन। चाहिँ पूजा चाहिँ त हाम्रो राम्रै चल्छ यहाँ, वैशाख पूर्णिमा अनि दसैँ होइन, भिड हुन्छ।
बेसी भिडभाड हुन्छ।
पुलिससम्म बस्ती आएर चाहिँ यसो कामसाम गर्छन्। लगभग 1000-1200 मान्छे हुन्छन् अनि मेला हुन्छ थुप्रो।
ए कहाँ कहाँबाट आउनुहुन्छ यहाँ पूजा गर्नु? विशेष गरी
पूजा गर्नु त यहाँ त अब यो तराईतिर बुटवल भैरवा
सबै आउनुहुन्छ। अलि बाटोको कारणले गर्दा अलि शास्ति भोग्नु पर्दैन?
त्यही त अहिले खै अलिअलि गरिदिन्छ कि सरकारले भनेको के अरे, अहिले यसो बजेट कुरा पनि गरेको के अरे।
ए अनि तपाईँको यहाँ बलिहाङ राजाको ऊ पनि छ अरे क्या दरबार, त्यो हो?
अब आउँदो सालमा त्यो त भत्के सर, अचेल त ऊ भइसक्यो के अरे, पहिला थियो।
ए त्यहाँ कहाँ है?
अहिले इनार सिनार छ उही माथि हो, यता अझ जङ्गल भयो के अरे यतापट्टि। अहिले त्यति जानु सक्दैन, धेरै नै मान्छे आउँथे हेर्थे पहिले पहिले त यस्तो। अहिले त बनमाराले पुऱ्यो क्या पुरा।
जीर्ण अवस्थामा गयो, मर्मत सम्भार भएन।
जिरो अवस्था चाहिँ गयो, भएन।
तपाईँ जानुहुन्थ्यो त्यहाँ पहिला?
गइन्छ अझ हामी पनि जानु छोडियो, धेरै वर्षै भयो।
ए हो र।
मन्दिरसम्म त गइन्छ तर आउँदा हेर्न
यहाँ तपाईँको सिँढी रहेछ नि, त्यहाँ सिँढी चढेर कहाँ जाने?
हो त्यही माथि जाइन्छ, उहीँ माथि।
हो र।
त्यो माथि सिँढी हेर्न जाँदाखेरि सबै तपाईँले अब आता अहिले कुहिरो लगाएर सबै देखिन्छ क्या, तराई यता वरिपरि डाँडा काँडा।
त्यहाँ माथिबाट त्यही हो बलिहाङ राजाको दरबार हो र?
हजुर, त्यही त्यहाँ एउटा मन्दिर छ, त्यसो त्यही मन्दिर पनि जाएर छैन अहिले पुरातत्वले बनाउनु पनि दिएको छैन।
हजुर। ए किन?
आफै म बनाउँछु भन्थ्यो के अरे पुरातत्वले,
कसले? कस्तो पुरातत्व हुनु?
विभाग के पुरातत्व विभागकै बाइक
पुरातत्व ए प्रोजेक्टले?
प्रोजेक्टवाला क्या।
ए हो र।
अहिले गाउँलाई दिएको छैन,
ए त्यही त है। तपाईँहरू पहिला जानुहुन्थ्यो, अहिले गइरहनुहुन्छ?
अचेल गइएको छैन। अब हामी मेला पर्वमा गइन्छ।
ए तपाईँहरूको यो गाउँ यति हो है?
यति हो।
ए
उता गाउँ तलतिरसम्म छ के अरे, माथि हाम्रो चाहिँ उपस्थिति यति छ।
माथि चाहिँ तपाईँको यति होइन? ए त्यही त।
ल हुन्छ ल।